सडक डिभिजनले ठेक्का खारेज गर्ने चेतावनी सहित सार्वजनिक सूचना जारी गर्दा समेत निर्माण कम्पनीले कामलाई तीव्रता दिएका छैनन्। बाटो विस्तार कार्य अलपत्र भएपछि सडक धुलाम्य छन्, जसले गर्दा सवारी साधन आवागमनमा समेत समस्या भएको छ।
यो धुलोले घरभित्र पनि भान्सामा अनि त्यसपछि गएर कोठाहरूमा पनि धुलै धुलो छ र पानीमा पनि एकदम धुलो छ। यहाँ वरपर बोट बिरुवामा पनि एकदम धुलो नै धुलो छ।
2071 साल भदौ 11 गते सडक डिभिजन र निर्माण कम्पनी बीच 2074 मङ्सिर 30 गते पुल निर्माण गरिसक्ने सम्झौता भएको थियो। तुलसीपुर लमही सडक खण्डमा पर्ने सङ्ग्राम खोला, गुज्रे खोला, पत्रे खोला, कटुवा खोला र बबई नदीमा निर्माणाधीन पुल अलपत्र छन्। पटक पटक कामलाई तीव्र गतिमा अघि बढाउन मौखिक र लिखित रूपमा ताकेता गर्दा पनि अटेर गर्ने निर्माण कम्पनीलाई ठेक्का सम्झौता खारेज गर्ने चेतावनी दिइएको सडक डिभिजन कार्यालय दाङले जनाएको छ।
अहिले चाहिँ यो कटुवा खोला र पत्रे खोलामा निर्माण कार्यको लागि छनौट भएको निर्माण व्यवसायी शङ्करमाली निर्माण सेवालाई पुलको केसमा चाहिँ यो दुईटा छन् र सडकको केसमा त हाम्रो डिभिजन अन्तर्गत पर्ने सबै त्यस्ता काम समयमा सकिनुपर्ने नसकिएका कन्ट्र्याक्टरहरूलाई चाहिँ हामीले त्यसो सार्वजनिक सूचना जारी गरेका छौँ।
तुलसीपुर लमही सडक खण्डमा समयमा पुल निर्माण नहुँदा वर्षायाममा वर्षेनी धनजनको क्षति हुने गरेको छ। विगत 3 वर्ष यता 2 दर्जन बढी सवारीका साधन खोलामा बगिसकेका छन्।
बर्खायाममा कैयौँ सवारी साधन खोलाले बगाउने गरेको छ भने गर्मीयाममा भने सडक धुलाम्य हुने गरेको छ, जसका कारण सर्वसाधारणको स्वास्थ्यमा समेत प्रतिकूल असर पर्ने गरेको छ। तर पनि निर्माण कम्पनीहरूले भने लापरवाही गर्न छाडेका छैनन्। गणेश आचार्य, दाङ।